हाम्रो देशको प्रधानमन्त्री साँच्चीकै काम नै हुँदैन कि यो देशमा चाहिँ यो प्रधानमन्त्रीले गर्ने कुनै काम नै हुँदैन कि, काम भई भई पनि नगरेको हो कि, उहाँ चाहिँ यति फुर्सदिलो देखिनुहुन्छ कि उहाँ चाहिँ कसैको व्यक्तिगत जीवनप्रति टीका टिप्पणी गरेर बस्नुहुन्छ क्या? प्रधानमन्त्रीको काम त्यही नै हो।
अब के गर्नुहुन्छ भाइ गोकर्ण, हामीले नेता नै त्यस्तो पाएको छौँ, उहाँहरूलाई कामसँग मतलब छैन, अर्काको चियो गर्नु, अर्काको खैरो खन्नु, अर्कालाई सानो देखाएर आफू ठुलो हुन खोज्नु। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। हिजो मात्रै एउटा कार्य सम्पादन एउटा सम्झौता गरेको छ सबै मन्त्रीसँग। मैले यस्तो चिज कहीँ दुनियाँमा देखेको छैन। एउटा नीति बनाउँछ सरकारले, प्रधानमन्त्री बस्छ, क्याबिनेट डिसिजन गर्छ, ल है तिमीहरूले यो यो काम गर्ने भनेर भन्छन्। अघि पोहोर साल पनि यही नाटक रचेको थियो। यो एक वर्षमा के भयो? उहाँ सन्तुष्ट हुनुहुन्न थियो, मन्त्रीमण्डल हेरफेर गर्न खोजिराख्नु भएको थियो, गर्न पाउनु भएन शेरबहादुरजीको कारणले भन्छन्। भनेपछि फेरि त्यही नाटक मञ्चन गरेर हामीलाई 35 वर्ष बेकुफ बनाइसक्नुभयो। ए बाबा, कमसेकम ती सहकारी पीडितका जसका पैसा थिए डिपोजिट गरेका, त्यसको चाहिँ केही इन्तजाम गरिदिएको भए हुन्थ्यो, दुध किसानको पैसा दिएको भए हुन्थ्यो, उखु किसानको पैसा दिए हुन्थ्यो, त्यो त सरकारले दिने हो नि। निर्माण व्यवसायको पैसा दिए हुन्थ्यो, अनि यसपालि मल टाइममा ल्याएर दिए हुन्थ्यो। टाइम घड्किसकेपछि चाहिँ अनि आदेश दिएर कसलाई नाटक देखाएको। जति सर्ट टाइममा ल्याउने हुन्छ त्यति नै भ्रष्टाचार बेसी हुन्छ नि। किन टाइम छैन भन्छ, उसले 20% 30% बढाएर कोटेसन हाल्छ, जहिले पनि त्यस्तै हुन्छ। अनि यो जानी जानिकन तरिका मिलाएर, कानुन मिलाएर, कानुन बनाएर भ्रष्टाचार गर्ने व्यवस्था हो। अब त्यसरी भ्रष्टाचार मात्रै गर्नु परेपछि त कहाँबाट कति पैसा आयो, कसलाई के ठेक्का दिँदाखेरि कति आउँछ, त्यो बाहेक अर्को काम नभएपछि त फुर्सदै हुँदैन नि। अरू देशको प्रधानमन्त्री हेर्नु नि, उनीहरूले त सुत्ने टाइम पनि पाउँदैन साँच्चै भन्ने हो भने। अहिले ट्रम्पकै लिउँ न, होइन, उसलाई दुनियाँ हाँक्नु छ।
हो।
भारतको मोदीलाई नै लिउँ न, रसियाको पुटिनलाई नै लिउँ, चाइनाको सीलाई नै लिउँ, उनीहरूसँग बसेर गफ गर्ने, टिकटक खेलाउने टाइम हुन्छ। 3 करोड नेपाली मात्रै होइन, यहाँ भएका जे जे क्रियाकलाप हुन्छ त्यसले छिमेकीलाई पनि असर पार्छ नि। यहाँ बसेर ताण्डव गरेर हो हल्ला गर्ने हो भनेदेखि त भारतलाई पनि डिस्टर्ब हुन्छ, चाइनालाई पनि डिस्टर्ब हुन्छ, अनि दुईटालाई डिस्टर्ब आएपछि आएर ठोकिदिन्छ। त्यही गर्न खोजेको हो। हामीहरू वास्तवमा भन्ने हो भने नेतृत्व पाएकै छैनौँ हामीले। बहुदल आइसकेपछि नेतृत्व पाएको छैन।
यो सरकार भएर अहिले रवि लामिछानेको कुरामा अलिकति बढी टिप्पणी गरिरहेको सुनिन्छ। प्रधानमन्त्री ओलीले पार्लियामेन्टमा उभिएर पनि यो बारेमा बोलिराख्नुहुन्छ, हामीले प्रतिशोध साधे भन्छन्, अब अदालतले लगेर थुनिदिन्छ अनि हामीले प्रतिशोध साधे भनेर सरकारलाई जबरजस्ती भाष्य सिर्जना गर्न खोजेको, यो विदेशमा गएर अमेरिका गएर भिजिट भिसामा गएर दुई दुईवटा नागरिकता लिएर दुई दुईवटा कि बिहे गरेर फेरि नेपाल आएर मन्त्रीसम्म बन्ने अनि फेरि प्रतिशोध गरे पनि भन्ने भनेर रवि लामिछानेको विषयमा पनि अलिकति बढी टीका टिप्पणी गर्नुहुन्छ। यो टीका टिप्पणीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
सदनमा त राष्ट्रको कुरा गर्ने हो नि त। यो के अरे पानी पँधेरोमा आइमै झगडा गरेको जस्तो होइन, उसले उसको पोल खोल्ने, उसको उसको पोल खोल्ने। हामीले के को लागि कर तिरेर त्यहाँ 275 जना पठाएका छौँ, माथि 59 जना पठाएका छौँ, के को लागि? यिनीहरूकै त्यो नाङ्गे नाच हेर्नुपर्ने, को कोसँग सुत्यो, को कोसँग पहिलो गयो, त्यही सुन्नको लागि हो। त्यो त हाम्रो समाजमा छँदैछ नि। देश अगाडि बढ्छ, देशले प्रगति गर्छ, नहुनेले खान पाउँछ, लाउन पाउँछ, मौका पाउँछ भन्नको लागि त्यहाँ त्यत्रो खर्च गरेर वर्षको हामीले केही नभए पनि 7 खरब ऋण बोक्नुपर्छ यो व्यवस्था चलाउनलाई, हाम्रो राजस्वले पुग्दैन। अनि यो गरी गरिकन यिनीहरूको त्यो पाँडे गफ सुन्नुपर्ने बाहेक अहिलेसम्म यो 35 वर्षमा के सुनेको छ भाइले? भाइ त 35 वर्ष पनि भएको छैन, हो कि होइन?
हो।
अनि भाइले जबदेखि यो चलाएको छ क्यामेरा, त्यो दिनदेखि एउटा पोजिटिभ कुरा देशको विषयमा, जनताको विषयमा, अरू कुनै सब्जेक्टमा पोजिटिभ कुरा कसैले सुनेको छ? हाम्रा नेताको त कुरा छोडौँ न, हाम्रो विश्लेषकहरू पनि देशलाई एकतिर लानुपर्ने हो नि। यस्ता विद्वान विद्वान छन्, खालि हामी एकअर्काको चियो गरेर एकअर्कालाई चाहिँ होच्याउन खोजेर नेतालाई गाली गरेर यिनीहरूलाई गाली गरेर आफ्नै मुख थकाउनुभन्दा मैले त गाली गर्न छोडिदिइसकेको छु। त्यस कारणले म त विश्लेषण गरिदिन्छु, आज देश यस्तो छ, ल है भरे पानी पर्छ, आफ्ना लुगाहरू बाहिर नराख, हावाहुरी चल्छ, झ्याल ढोका बन्द गरेर, मेरो भन्ने त्यति काम हो। मलाई किन अब यो 35 वर्षदेखि यिनीहरूले 3 करोडको गाली मात्रै होइन शराब खाइसकेका छन्, त्यही पनि यिनीहरू बाँच्छन् भनेपछि कति ज्याद्रो रहेछ हाम्रो राजनीतिक व्यवस्था र नेता भन्ने कुरा त अब भाइहरू जस्तो यङ जेनेरेसनका भर्खर भर्खर 20-21 वर्षका भाइ बहिनीहरूको अगाडि लाज लाग्नुपर्ने होइन, हामी जस्ता बुढाबुढीलाई लाज लाग्नुपर्ने हो नि।
अब अहिले रूपन्देहीमा उपनिर्वाचन हुन खोजिरहेको छ। यो बिचमा अब रवि लामिछानेलाई त्यहाँ कारागारभित्र राखेको कुराले पनि अलिकति चर्कै विवाद उत्पन्न भयो। त्यो विवाद उत्पन्न भएपछि अब गृहमन्त्रीकै अग्रसरमा रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ अरे। अब यो काठमाडौँ ल्याउन तयारी गर्दै गर्दाखेरि चाहिँ फेरि मान्छेहरूले रूपन्देहीमा चुनाव हुन लागेको, फेरि रवि लामिछाने त्यहाँ भएपछि त्यहाँ रासोपाको गतिविधि बढ्छ, त्यो कारणले उनीहरूले चुनाव जित्छ कि भनेर सरकारले फेरि माया गरे जस्तो गरेर फेरि अर्कै केही चाल चलेको छ पनि भनेका छन्। यो केही गरे नि सुख नपाउने चाहिँ के हो वास्तवमा?
होइन, म त रविकै श्रीमतीले नै निवेदन हालेको छ, रविले नै जान खोजेको छ भनेर म त त्यो सुन्छु नि। यो अहिलेको नयाँ जेनेरेसनका जति पनि पोलिटिसियन छन् उनीहरूले पनि सोसल मिडियालाई खेलाउन पाएको छ क्या, हामीलाई बेकुफ बनाउनु पाएको छ। आफै निवेदन हाल्ने काठमाडौँ सराई पाउँ भनेर।
हो।
अहिले भाइहरूकै उसमा म भाइरल सुन्छु, रविको श्रीमतीले नै हाल्नु भएको छ अरे।
हो।
अनि फेरि किन सरकारलाई दोष दिनु, अनि फेरि किन बिना झ्यालको बिना एसीको ठाउँमा राख्यो भनेर किन भन्नु? ती बस्नु, सिम्पेथी लिनु अनि चुनाव जित्नु, म जान्न भन्नु नि, कसले रोकेको छ? त्यो त सरकारले म जान्न भन्यो भनेदेखि त सार्दैन होला नि त,
त्यही त, सरकारको विरोध पनि अब नकारात्मक कुरामा मात्रै गर्नुपर्ने, जे कुरामा पनि विरोध गर्ने पनि देखियो क्या यतिखेर। फलानाको छोरी पहिला गयो भने सरकारले यो ओलीले गर्दा भने जस्तो पो हुन थाल्यो क्या अहिले।
हो त नि। अघि यी पुराना नेताको त कुरै छोडिदिउँ, उनीहरूको त बानी परिसक्यो, अब सप्रिँदैन क्या। कुकुरको खुट्टा 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भने जस्तो। तर यी नयाँले चाहिँ किन यो गरेको, नयाँले चाहिँ किन गरेको? अस्तिसम्म धरौटीमा छुटाउन खोज्ने, अस्तिसम्म काठमाडौँ सार्न खोज्ने, अब अहिले सरकारले सारिदिन्छु भनेर चाहिँ निवेदन पनि श्रीमतीलाई हाल्न लाउने, अनि अहिले सार्ने बेलामा चाहिँ फेरि होइन हामी जित्ने भयौँ त्यस कारणले सार्दैनौँ। अहिले सार्वजनिक एउटा वक्तव्य दिएर स्वतन्त्र पार्टीले होइन हामी ती नै ठिक छ भनेर एउटा वक्तव्य दिनु, एउटा निवेदन हाल्नु गृहमन्त्री, अनि हामी पत्याउँछौँ। यो सोसियल मिडियामा भनेर अब कसैले पत्याउँदैन।
रविको मुद्दा पनि अब अन्तर्राष्ट्रियकरण हुँदैछ अरे। निकिता पौडेलले अब अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर भनिसक्नुभयो।
यो अब मान्छेको होस गुमेपछि यस्तै यस्तै कुरा गर्छ क्या। त्यसो भएदेखि त जीबी राई गए पनि भयो, अर्को के अरे छविलाल त्यो डिआइजी गए पनि त भयो नि, सहकारी ठग जति सबै थियो। यो राजनीतिक मुद्दै होइन भने, राजनीतिक मुद्दा भए पो जनताको समर्थन आउँछ।
तपाईँ व्यक्तिगत स्वार्थको लागि जनताको समर्थन माग्नुहुन्छ, त्यो त 35 वर्ष ओलीले त्यही काम गरेको छ, शेरबहादुरले त्यही काम गरेको छ, प्रचण्डले त्यही काम गरेको छ। त्यही काम तपाईँ गर्नुभयो भने तपाईँलाई जनताले समर्थन दिन्छ? स्वतन्त्र पार्टीलाई मेरो यो प्रश्न हो, तपाईँहरू गलत काम गर्दै हुनुहुन्छ भनेर त म त भन्दैछु नि। त्यो 32,000 34 लाख 32 लाख 34 लाख जति सिग्नेचर छ, त्यो सिग्नेचर चाहिँ यो 75 लाख सहज के अरे बचतकर्ता, दुध किसान, उखु किसान, के अरे उसको निर्माण व्यवसायको पैसा अनि यो मिटर ब्याजीबाट चाहिँ मुक्ति पाउने त्यो अभियानमा त्यसलाई परिणत गरिदिएको भए त्यसको टाउकोमा त सबैले ल्याएर त टाउको टाउकोमा उचालेर रविलाई त जेल फोडेर पनि निकालिदिन्थ्यो नि। त्यो चाहिँ बुद्धि छैन। सडक
होइन, तिर्छु, खाएको पैसा तिर्छु भन्दा पनि सुख नपाउने कस्तो खालको व्यवस्था हो यो?
त्यो सुरुमा कसले नतिर्नु भनेको थियो? जुन के अरे ऊ थियो तपाईँको जुन के अरे समितिको जुन प्रतिवेदन थियो होइन, त्यो प्रतिवेदनमा त 2 करोडको त कुरा थियो नि।
संसदीय छानबिन समिति। हो।
त्यो तिर्दिएको भए त सिद्धि गएको थियो नि, सरकारले बोल्न पाउँथ्यो? जति बिहो लगाएको थियो त्यो तिर्दिएको भए त्यसमा अरूको चाहिँ सब इन्डिभिजुअल इन्डिभिजुअल थियो, तोकेको त रविको मात्रै थियो, हो कि होइन?
हो।
त्यो तिर्दिएको भए सिद्धि सिद्धि गएको थियो नि। कोनि के गर्यो अनि बाटो देख्यो भने जस्तो हो नि यो कुरा त। यो लाटो लड्छ एकपल्ट, बाटो लड्छ चारपल्ट भनेर।
अब तिर्छु भनेर सुख पाउँदैन त्यसो भए?
त्यसो त सबैले पाउनु पर्यो नि। छविले चाहिँ किन नपाउने, त्यो डिआइजीले किन नपाउने, अरू जेलमा बसिराखेकाले किन नपाउने, त्यो अरूले पनि त पाउनु पर्यो नि। एउटै कुरा किन अहिले स्वतन्त्र पार्टीले बोल्न पाएको छ भनेदेखि अरू यस्तै सिमिलर केसलाई चाहिँ नथुनिदिएको हुनाले सरकारले यो पार्टीहरूले आफ्ना कार्यकर्ता बचाएको हुनाले बोल्ने मौका पाएको हो। तर गुनाह त गरेको रहेछ नि, अपराध त नगरेको भए किन म छुट्छु आफ्नो भाग चाहिँ भनेर त खाएको रहेछ र त भाग ओकल्न खोजेको हो नि त। यति सिम्पल कुरा पनि जनताले बुझ्दैन भन्ठानेको छ। यो जति पढे लेखेका मान्छे हुँदा रहेछन् अहिलेका जेनेरेसनमा, भाइहरू चाहिँ त्यस्तो नहुनु, अरूलाई बेकुफ सम्झिँदो रहेछ। मान्छेको त्यो डिग्रीले मात्रै चनाखो हुँदैन नि। मान्छे जब व्यवहारले थिचिन्छ, जब अन्यायले थिचिन्छ, त्यसपछि उसले बुझ्छ कि अन्याय भन्ने चिज के हुन्छ, के अरे व्यवहारले कसरी पेल्दो रहेछ, समाजले कसरी पेल्दो रहेछ भन्ने कुरा त्यो गाउँमा हिँड्ने मान्छेलाई थाहा छ। त्यो न रवि लामिछानेलाई थाहा छ, न स्वर्णिम वाग्लेलाई थाहा छ, न ती 21 जना जो सुकिला मुकिला लगाएर आफूलाई नयाँ जेनेरेसनको भन्छ उनीहरूलाई जनताको नारी नै के छ भन्ने कुरा छामेकै रहन्छ। आफूले जे देख्यो म नै जनता हुँ भन्ठाने जस्तो यिनीहरू र पुराना नेतामा केही फरक देखिनँ मैले। त तिनीहरूबाट त आशै मारिसकेँ।
अब तपाईँ आशै मारे भन्नुहुन्छ, फेरि यतिखेर अलिकति केही हो कि जस्तो तरिकाले रवि लामिछानेलाई चाहिँ रूपन्देहीमा बालेन शाहले भेट्न जाँदैछन् रे भन्ने कुरा आएको छ। यो भेट्न जानु पछाडिको कारणको पछाडि अलिकति केही चर्चामै हेरेका छन् यसलाई, किनभने बालेन शाहसँग रवि लामिछानेको सम्बन्ध राम्रो छैन भनेर धेरै अगाडिदेखि चर्चा गरेका थिइन्। अब बालेन शाहले पनि पार्टी खोल्छु भनेर आएको बेलामा अब धेरैजना जनताको चाहना भनेकै फेरि रवि लामिछाने बालेन शाह सबै मिलेर एउटै पार्टीबाट जाओस् भन्ने छ। यो बिचमा अब बालेन शाहले रवि लामिछानेलाई भेट्ने कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
म त यो सबै एउटा स्टन्टबाजी मात्रै हो। आफ्नो आफ्नो उसमा मिडियामा आउने, चर्चामा आउने, भाइरल हुने बाहेक अरू केही पनि छैन। यसले जनतालाई फाइदा के? 34 लाखले यिनीहरूले सङ्कलन गरे होइन सिग्नेचर, कति करोड पैसा पनि सङ्कलन गरे होला नि त।
हो।
त्यसले जनताले के पाए? यो सरकारलाई के छुयो त? रवि लामिछानेलाई त्यहाँबाट निकाल्न सक्यो त? त्यो 34 लाखबाट 1% भनेको 34,000, 34,000ले चाहिँ रूपन्देही जेल घेर्नु त सक्छन्? त्यो 1% पनि उनको लागि सडकमा आउन तयार रहन्छ भन्ने त देखियो नि। 34 लाखले सही गरेको हो भनेदेखि र उनलाई समर्थन गरेको हो भनेदेखि अहिले माइती घर यी सडकहरू त भरिनु पर्ने नि त्यो मान्छेहरूले त। खै
अब त्यो पहिलाको जस्तो जमाना गइसक्यो क्या, अब मान्छे नेताको लागि सडकमा आएर मर्ने दिन गए क्या अब नेपाली जनताको।
हो त। अनि हो त हो भने अनि यो मेरो लागि सिग्नेचर भनेर किन भन्नु? त्यहाँ बालेनले भेटे, बालेनको आफ्नो लागि भेट्छन्, रविको लागि भेट्लान्, 3 करोड नेपालीको लागि भेटिँदैन भन्ने कुरा त अहिले तपाईँकै मुखबाट सुनियो नि त। ती जमाना गए भनेर भनेपछि त अनि कुन चाहिँ जमाना छ ल भनौँ त, के चाहिँ जमाना छ त्यो चाहिँ तपाईँले मलाई भनिदिनुहोस्। तपाईँ त यो जमानाको मान्छे हो नि त, होइन?
हो
तपाईँहरू रविभन्दा पनि एक जेनेरेसन तल हो नि त।
हो।
तपाईँ चाहिँ भन्नुहोस् त के गर्दाखेरि हुन्छ?
अब त आफ्नो आफ्नो कर्म गरेर खाने, यो चुनावको बेलामा एउटा व्यवस्था अनुसारले भोट हाल्ने ठाउँमा भोट हाल्ने, त्योभन्दा अरू केही गर्दैन क्या। जनताको लागि समर्थन पनि गर्छ नेताहरूलाई, तर सडकमा उनीहरूको लागि मर्न तयार भएर चाहिँ आउँदैनन् अहिले।
होइन, ती तपाईँ गलत हुनुहुन्छ। अलि यो टोलमा आगो लाग्यो भने के हुन्छ? आफ्नो आफ्नो घर मात्रै बचाउँछन्, सबै मिलेर जहाँबाट आगो सुरु छ अरू ठाउँ नफैलियोस् भनेर त्यहाँ आफ्नो घर भत्काएर पनि नफैलियोस् भनेर हुन्छ। सिंहदरबारमा आगो लाग्यो, भाइ त जन्मिएको पनि थिएन, हो कि होइन? अब त्यो अगाडिपट्टिको मात्रै बचाउनको लागि सबै पछाडि त बम पड्काएर ध्वस्त पारेको हो नि त। केही न केही त बाँच्यो, सिंहदरबारको अरू बिल्डिङहरू त बाँच्यो नि त। आखिर सिंहदरबार त्यहाँ बाँचेको हुनाले एउटा इतिहास त बाँच्यो नि त। त अहिले तपाईँहरू जुन चाहिँ सोच्नुहुन्छ, तपाईँहरूको सोचाइमा एउटा कहाँनिर कमी छ भने अब तपाईँहरू आफू बाँच्ने हो भनेदेखि तपाईँ एक्लै बाँच्न सक्नुहुन्न, तपाईँहरूको जेनेरेसन एक हुनु पर्यो। तपाईँहरूलाई टप्प टप्प टिपेर यी बुढाफाका र तपाईँहरूभन्दा एक जेनेरेसन माथिले तपाईँहरूलाई युज गरिराखेको छ र पो तिनीहरूको चाहिँ अहिले चर्चा हुन्छ। चर्चा हुनुपर्ने त तपाईँहरूको हो नि, तपाईँहरूको लागि यहाँ सरकारले काम गर्नुपर्ने हो नि। हामी 5 वर्षपछि आउँछ, भोट दियो सिद्धिको, त्यही 35 वर्षदेखि त्यही गरेको हुनाले त भोलि तपाईँहरूको चाहिँ जमाना चाहिँ उनीहरूले खोसिदिए नि त।
त्यही त बालेन शाहले त्यत्तिकै रवि लामिछानेलाई त भेट्न खोजेका होइनन् होला नि त। फेरि
अब यस्तो हो क्या,
बालेन शाहले तपाईँले भने जस्तो मिडियामा स्ट्यान्ड गर्ने खालको व्यक्ति पनि होइनन्।
तपाईँलाई म एउटा कुरा भनौँ है, मान्छेले धर्म धेरै कारणले गर्छ। कसै कसैले पूर्ण आस्थाले गर्छ, कसै कसैले आशले गर्छ, कसै कसैले समाजलाई देखाउन पनि गर्छ। हेर्नु अघि म एउटा सानो उदाहरण दिन्छु भाइलाई। मेरो बाउ बितेपछि अब क्रिया त बस्नु पर्यो, पर्यो कि परेन? मेरो बुवाले मलाई मर्नुभन्दा पहिले के भन्नुभयो, जस्तो भोलिपल्ट, अब आज हो कि भोलि हो कि कतिखेर हो, अब केही घन्टाको मात्रै हुनुहुन्थ्यो, उहाँले लास्टमा मलाई के भन्नुभयो भने, हेर श्याम, म सन्यास लिइसकेको मान्छे, यो क्रिया बस्नु नबस्नुसँग केही मतलब छैन। अब त नयाँ युगको मान्छे होस्, त पढे लेखेको दुनियाँ देखेको छ, तैँले 13 दिनमा मात्रै गर्नु है, त्यो दुनियाँलाई देखाउनको लागि, मैले पाउने केही पनि होइन। मेरै बाउले मलाई भनेको। हेर्नु अघि मैले पनि ठिक हो भने 13 दिन बस्यौँ। हामी 5जना दाजुभाइ थियौँ, उमेर पुगेका 3जना थियौँ, 2जना नाबालक थिए होइन। हामी क्रिया बस्यौँ। अब जब क्रिया सिद्धिने बेलामा लुगा फेर्छन् नि त, अनि मैले आमालाई भने, आमा बाले त यसै यसरी भन्नुभएको थियो, 13 दिनमा सबै खोल्नु, लुगा सुगा, सेतो लुगा नलाउनु, खाना पिउन, यो बेकारको दुनियाँ हो, 13 दिन चाहिँ लोकाचारको लागि पनि, नभए समाजले यसले बाउको पनि क्रिया गरेन, नास्तिक रहेछ भन्छन् भनेर। त्यो भनेपछि मेरो आमाले के भन्नुभयो थाहा छ?
ल तैँले बाउको चाहिँ 13 दिन क्रिया गर्ने, ऊ बार्ने, मेरो त तँ 13 दिन पनि नबार्ने रहेछस् भनेर भनिदिनु भयो। हेर्नुहोस् है, ती हामी बसेकै ठाउँमा मैले सबै भाइहरूको चाहिँ खोलिदिएँ, दुईवटा भाइहरूको चाहिँ मैले 1 वर्षसम्म दही खाइनँ, लसुन प्याज खाइनँ, माछा मासु खाइनँ, रक्सी खाइनँ र बाउनले छोएको मात्रै खाएँ 1 वर्षसम्म। अघि त्यतिपछि आमा सन्तुष्ट हुनुभयो। अघि मैले कति कष्ट सहेँ त्यो मलाई मात्रै थाहा छ। अघि अब आमा बित्नुभयो, हेर्नुहोस् भाइ, अघि अब आमाको त्यही शब्द ममा आयो, फेरि मलाई त्यो कानमा गुन्जियो। अघि मैले मेरा उसलाई त छोराहरूलाई त 5 दिनभन्दा बेसी बार्नै दिइनँ। हेर्नुहोस्, छोरा आफ्नै घरमा अघि यो बार्नु पर्दैन भने सबै भाइहरूलाई खोलिदिएँ मैले। अब त 5वटा भाइ ठुला भइसके, खोलिदिएँ अरू 4वटा भाइलाई। मैले 1 वर्षसम्म आमा चाहिँ ले चाहिँ त्यो भनेको हुनाले 1 वर्षसम्म आमाको पालामा पनि मैले दुध खाइनँ, अघि म कालो चिया कहिले खान्न। अघि मैले 1 वर्षसम्म कालो कफी खाएँ। अघि 1 वर्षसम्म माछा मासु खाइनँ, 1 वर्षसम्म लसुन प्याज खाइनँ, 1 वर्षसम्म सेतो लुगा लगाएँ, 1 वर्षसम्म मैले रक्सीलाई छुइनँ। त्यो मलाई थाहा छ आमाले पाउने होइन, तर त्यो एउटा मनमा कुरा गरिसकेपछि दुनियाँ देखाउन र गर्नलाई पनि गर्नु पर्दो रहेछ।
त्यही त बालेन शाहले अहिले दुनियाँ देखाउनु खोज्या हो।
त्यस कारणले अहिले त्यहाँ गएर बालेन शाहले त्यहाँ गएर यो 3 करोड नेपाली मध्येको यो 75 लाखमा कतिजनाले चाहिँ पैसा पाउँछ त्यो चाहिँ मलाई बालेन शाहले भनिदिनु। दुध किसानले पैसा पाउँछ कि पाउँदैन, त्यो उखु किसानले चाहिँ पैसा पाउँछ कि पाउँदैन, मिटर ब्याजीबाट चाहिँ मुक्ति पाउँछ कि पाउँदैन, त्यो चाहिँ मलाई बालेनले भनिदिनु नि। अहिले मैले यत्रो भने, भगवान्को नाम लिएर भनेको छु मैले। रवि र बालेन त मान्छे हुन् नि, हामीभन्दा 2 पुस्ता मुनिका हुन्।
त्यही त मान्छे मान्छे बिचमा मानवताको कुरा पनि हुन्छ नि श्याम सर। अब सबै कुरालाई त्यही एउटा एजेन्डासँग एउटा मुद्दासँग जोडेर हेर्न पनि त मिलेन नि।
मानवता के हो त? त्यही छविलाई पूर्वग्रह नहुने, उसँग एउटै केस हो नि त, एउटै केसमा गएको होइन।
हो।
अझ एकजना त पैसा ट्रान्सफर बोकेर लगिदिने जेलमा छिन् एकजना महिला, तिनीहरूको विषयमा चाहिँ किन बोल्दैन कोही, किन बोल्दैन? त्यहाँ चाहिँ मानवता हुँदैन। रवि लामिछानेमा के चाहिँ गुण छ र उसलाई चाहिँ मानवता, उसलाई मात्रै मानव अधिकार चाहिने हो त? त्यो चाहिँ कसैले विचार गरेको छैन नि। यहाँ आफ्नो स्वार्थ र आफ्नो लक्ष्य प्राप्त गर्नको लागि मात्रै दुनियाँ कुदेको छ। यहाँ मानव जातिको लागि, देशको लागि, आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि पनि कोही कुदेको छैन। त्यसैले त दुःख पाएको हो नि, त्यसैले त सभ्यता नाश भएर गएको छ, त्यसैले त आस्था टुटेर गएको छ, त्यसैले त हाम्रो परम्पराहरू, हाम्रो संस्कृति बिग्रेर गएको छ। आज भारतको स्वतन्त्रता दिवस हो, आज 15 अगस्त हो। आज भारतले यो 11 वर्षको बिचमा दरमियानमा उसले के को आधारले चाहिँ देशलाई एकजुट पारेर आज दुनियाँको चौथो छ, केही दिनपछि, केही वर्षपछि, एक दुई वर्षपछि तेस्रो अर्थतन्त्र हुँदैछ। भाइलाई थाहा छ कि छैन, हिजो मात्रै भारतले गुगलको बदलामा आफ्नो IT platform create गरेको छ। अब अमेरिकाको जुन सुप्रिमेसी थियो त्यो हरायो। त्यसको नाम थाहा छ के छ? गुगलको बदलामा कमेट छ। कमेट भनेको धूमकेतु, त्यो पुच्छारे तारा हुँदैन, त्यसले आकाशलाई उज्यालो पारेर जान्छ, त्यसको नाम त्यो हो।
हो।
आज अमेरिकाको टेक्नोलोजीको गुलामीबाट भारत आजाद मात्रै होइन कि दुनियाँ आजाद भयो। त्यो अहिले हाम्रा डाटा जति सबै यी 5-7 वटा अमेरिकन IT company जायन्ट्सहरूकोमा छ। अहिले हाम्रो भन्छन् नि त यो परिचय पत्र, त्यो परिचय पत्रको डाटा नेपालमा छैन, हाम्रो साइबर अर्को कसले चलाइदिन्छ।
छैन।
यो जुन अहिले कमेट निकालेको छ त्यो चाहिँ सबैले इन्डिभिजुअली, यो सनातनी सभ्यता भनेको चिज यो हो, हरेक देशको डाटा आफैले राख्ने त्यो सिस्टम क्रिएट गरेको छ अरे, भारतले राख्ने होइन जसरी अमेरिकाले गुलाम बनायो। भाइहरूलाई यो काम लाग्छ, खोज्नु। आज यो कुरा रेड फोर्टबाट, लाल किल्लाबाट भन्छ। आज भारतले आफ्नो स्वतन्त्रता दिवस होइन, दुनियाँलाई चाहिँ यो अमेरिकन यो टेक्नोलोजी यो साइबर गुलामीबाट चाहिँ मुक्ति दिएको छ भारतले, त्यो चाहिँ याद राख्नु। अहिले हामीहरू टेक्नोलोजीको आधारले हामी गुलाम भएका छौँ। आज हाम्रो इम्बोस नम्बर अर्को ठाउँमा डाटा छ, हाम्रा जति पनि यहाँका गभर्मेन्ट फाइल्सहरू छन् त्यसको डाटा अर्को ठाउँमा छ। त्यसैले त हामीलाई डोमिनेट गरेको छ, त्यसैले त हामीलाई ब्ल्याकमेल गरेर चाहिँ हामीलाई चाहिँ गुलाम बनाएको छ। आजादी केबाट? गुलामीबाट आजादी। आजादी भनेको मान्छेको शासनको मात्रै होइन, तपाईँलाई समाजको पनि गुलामी हुन्छ, तपाईँलाई सभ्यताको पनि गुलामी हुन्छ, तपाईँलाई चाहिँ परम्पराको पनि गुलामी हुन्छ, अन्धविश्वासको पनि गुलामी हुन्छ। त्यसबाट मुक्ति पाउनुपर्छ। त्यो काम तपाईँहरूको हो।
जस्तो अब स्वतन्त्र दिवस भन्नुभयो, आज भारतको आजको जुन मोदीले सायद सम्बोधन गर्दै हुनुहुन्छ, यो सम्बोधनमा नेपालको बारेमा चाहिँ के भन्नुहुन्छ होला सायद आज उहाँले?
उनले यो क्षेत्र मात्रै होइन, दुनियाँको विषयमा भन्दैछन्। हिजो मात्रै कमेट जुन चाहिँ सिस्टम हो 100वटा देशले डाउनलोड गरिसक्यो, 26वटा देशले त्यसलाई एडप्ट गरिसक्यो। अहिले उनीहरूले गुगलको बदलामा भारतसँग, ग्लोबल साउथसँग उनीहरूले बिजनेस गर्ने, ट्रान्जेक्सन गर्ने, जे जे गर्ने हो अबको 21औँ सदीको त्यो कमेट सिस्टमबाट जाँदैछ। कुनै दिन नेपालमा कहिले आउँछ। त्यस कारणले दुनियाँमा चेन्ज आएको छ भाइ। त्यो चेन्जले कसले कहिले त्यसले विनाश पनि गर्छ, कहिले त्यसले प्रगति पनि गर्छ। यही पानी नभइकन खेती हुँदैन, यही पानी चाहिँ क्लाउड बर्स्ट हुन्छ नि त, बादल फाटेर वात्ता पानी आएर अहिले कश्मीरमा भइराखेको छ, उत्तराखण्डमा भइराखेको, सिमलामा हिजो मात्रै भइराखेको छ, गाउँका गाउँ बगाइदिएको छ, छ कि छैन?
हो।
त्यसले विनाश पनि गर्छ, विकास पनि गर्छ। त्यो हामीले कसरी एब्जर्भ गर्ने हो कुरा चाहिँ त्यसमा छ क्या।
अब तपाईँ भन्नुहुन्छ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जानै पाउनुहुन्न भनेर भनिराख्नुहुन्छ। त्यो भारत भ्रमण जाने कुरा त लगभग लगभग फिक्स नै भइसक्यो। त्योभन्दा अगाडि उहाँ चाइना भ्रमण जाने रे। चाइना भ्रमण चाहिँ अब विभिन्न सम्मेलनहरू सँगै जाने रे। यसलाई तपाईँले कसरी हेर्नु भएको छ फेरि?
अब चाइना भ्रमणको कुरा बेग्लै हो, स्टेट भिजिट भनेको चिज बेग्लै हुन्छ क्या। यो एससिओको हेड अफ the गभर्मेन्टहरूको चाहिँ मिटिङ हो यो। त्यसमा पहिले पनि गएकै हुन्, राजाहरू पनि गइराखेको, वीरेन्द्र गएका थिए, ज्ञानेन्द्र गएका थिए, हाम्रो प्राइम मिनिस्टरहरू गइराखेको। यो के हो भने कसैको बिहामा जन्तीमा निम्तो आएको जस्तो मात्रै हो। तर त्यहाँ उहाँले जे कुरा गर्नुहुन्छ, उहाँलाई सीसँग भेट्नु होला या कुरा गर्न पाउनु हो, मोदीसँग त्यहीँ भेट हुन्छ होला है।
हो।
त्यहाँ भेट भइसकेपछि इन्डिया बोलाउनु पर्ने काम के छ? इन्डिया बोलाउनु पर्ने काम के छ?
त्यसो त भेट त अस्ति नै थाइल्यान्डतिर कता उता पनि भएको त।
त थाइल्यान्डबाट आएपछि अब इन्डिया भनेर आफैले एक महिनापछि इन्डिया भनेर ओलीले भनेको हो कि होइन? त्यो एक महिना आयो त। 31 भदौ आउनुभन्दा पहिले आज अहिले एकछिनपछि मोदीको भाषण आउँछ, त्यसले टोन सेट गरिदिन्छ। भरे राति 1 बजेदेखि अलास्कामा मोदी र ट्रम्प र पुटिनको मिटिङ भइराखेको छ, त्यसले एउटा आइतबार एउटा रोड म्याप बताइदिन्छ। पर्सि 18 तारिक, आज 15 तारिक, 18 तारिक चाइनाको विदेश मन्त्री र पार्टीको सेकेन्ड म्यान भारत आउँदैछ, उसले बोर्डरको कुरा गर्दैछ। बोर्डर हुने बित्तिकै हामी नेपाल पर्छौँ, 1100 किलोमिटर त हामी पनि बोर्डर हो नि। हामीलाई चाहिँ हाम्रो विषयमा कुरा नगरिकन उनीहरूको बोर्डर समस्या समाधान हुन्छ त कि 1100 किलोमिटर चाहिँ फ्री छोडिदिएको छ, जस्तो अहिले भारतमा हाम्रो चाहिँ फ्री छ नि त, के चाइना र भारतले छोडिदिएको छ त? त्यो हुन्छ। अनि हामी बिचमा छौँ, हाम्रो विषयमा कुरा हुन्छ। त्यसपछि गएर त्यहाँ यो एससिओको सँगसँगै त्यहाँ बिआरसीको समिट छ। बिआरसी भनेको भारत, रसिया, चाइनाको चाहिँ एउटा मिटिङ छ। त्यहाँ जे निर्णय हुन्छ, अहिलेसम्म ट्रम्प र पुटिनको मिटिङ, चाइनाको मिट र रसियाको मा गइसकेको छ जयशङ्कर, अहिले जाँदैछ फेरि, हो कि होइन? यो सबैलाई राखेर त्यहाँ फाइनल मिटिङ हुन्छ चाइनामा। त्यो पो इम्पोर्टेन्ट त। यिनीहरू त के छ र, उही के अरे जन्ती जानलाई के हुन्छ, एउटा यस्तो सेन्ट छरिदिन्छ, हो कि होइन?
हो।
खाना खाने फर्किने हो, अरू काम केही छ त जन्तीको? हो। त्यहाँ के हुन्छ भने यस्तो यस्तो हुँदैछ, गति नछाड है भनेर वार्निङ चाहिँ हुन्छ, त्यति नै हो। के अरे फेरि दिल्ली गए पनि के पाउने? अझ त म अहिले कान्तिपुरमा के थियो मलाई थाहा छैन, तर बोधगयामा चाहिँ दर्शन भेट दिने भयो अरे भनेर त्यो पनि कान्तिपुरमा न्युज थियो। मोदी र ओलीको भेट चाहिँ बोधगयामा। अब स्टेट भिजिट बोधगयामा भनेपछि बोधगया भनेको के को लागि विश्व प्रसिद्ध छ थाहा छ? ती हाम्रा नेपालको छोरा सिद्धार्थले ती बोधगयामा बुद्ध भएका हुन्। त्यस कारणले सायद त्यहाँ बुद्धि हालिदिने हो कि, नभए बोधगया लगिकन चाहिँ किन दर्शन भेट दिनु थियो र मोदीले? त्यस कारणले यी सबै बकमफुसे कुरा हो कि हामी आफ्नो चाहिँ हेरौँ।
हाम्रो देशको सरकार कहाँबाट चल्छ?
यसपालि त बिचौलिया र स्मगलर र आतङ्कवादीबाट चलेको छ। न भारतले चलाउन सकेको छ, न चाइनाले चलाउन सकेको छ, न हाम्रो जनताको भोटले चलेको छ। भोट चाहिँ पाए, तर गुलामी चाहिँ बिचौलिया, स्मगलर र आतङ्कवादीबाट को कन्ट्रोलमा छ यो सरकार। न भारतको सरकारमा छ, न चाइनाको छ।
अनि तपाईँले एउटा फोन आउने बित्तिकै यो सरकारको पुरा सातो जान्छ, हल्लिन्छ भन्नुहुन्छ, त्यो फोन आउने ठाउँ कहाँ कहाँ?
त्यो सुन्नुहोस् न, त्यो चाहिँ के आउँछ भने वार्निङ आउँछ।
त्यहीँबाट चलाएको हुनु पर्यो होला त्यसो भए।
जसरी बेचन झा आउने बित्तिकै रातको 12 बजे चाहिँ शेरबहादुरलाई बोकेर के अरे बालकोट पुग्दै रहेछ नि त आर्जु। त्यो बेचन झा कहाँबाट आयो? नेपालमा त थिएन, हो कि होइन? त्यस्तै यिनीहरूको सबै चिज रेकर्डेड छ भने त्यहाँबाट आउँछ, ल यो क्लिप हेर्नु है भनेपछि त्यो क्लिप हेर्छ, सातो जान्छ। देखेको छ कि छैन कहिलेकाहीँ सिनेमामा होइन, एउटा केटीलाई रेप गर्छ, त्यसको चाहिँ ब्लु फिल्म बनाउँछ, हो कि होइन? अनि त्यसको क्लिप चाहिँ उसको मोबाइलमा पठाइदियो, ल मसँग त के अरे सुत्ने कि त्यो क्लिप हालिदिउँ भनेर भनेपछि हुन्छ भने जस्तै हो। यिनीहरूको त्यही हालत छ, यिनीहरू आफ्नो कन्ट्रोलमै छैनन् भने त्यो जोसँग त्यो भाइरल गर्ने क्लिप छ त्यसैको कन्ट्रोलमा छन्। अहिले बिचौलिया र आतङ्कवादीहरूसँग यिनीहरूको क्लिप छ, त्यसैले यिनीहरूलाई स्मगल गरिरहेको छ, ब्ल्याकमेल गरिराखेको।
अब अहिले अब शेरबहादुर देउवा त सायद अब अर्को अधिवेशनसम्म उहाँको उमेरले पनि दिँदैन होला यो नेतृत्वमा उ गर्नलाई। अहिले शेरबहादुर देउवा त्यहाँको सभापति भएकै कारणले आर्जु राणा बचिरहेको छ भनेर पनि कुरा गरेका छन्। शेरबहादुर देउवा हट्नु बित्तिकै आर्जु राणा जाने जेल हो, त्यही हो।
त्यो त हो, त्यो मात्रै होइन। आर्जुलाई चाहिँ मेरो सल्लाह के हो भने अहिले जसरी ओलीजीलाई अरूले म्यानिपुलेट गरेछ, ओलीजीले आर्जुलाई म्यानिपुलेट गरिराख्नु भएको छ, यही डर देखाइदिएर, बुझ्नु भएन? त्यो त्यसरी नै मैले के भनेको भनेदेखि उहाँ जति कङ्ग्रेसपट्टि सुरक्षित हुनुहुन्छ आर्जुजी, त्यति एमालेबाट असुरक्षित हुनुहुन्छ। कुनै बेला जब कङ्ग्रेस बोझ हुन्छ ओलीजीलाई, ओलीजीले जेल हालिदिने कामै ओलीजीले हालिदिनुहुन्छ आफू बाँच्नको लागि।
ए ओलीजीले अर्जुलाई जेल हाल्नुहुन्छ?
तपाईँ एकछिन, तपाईँ र म सँगसँगै यहाँ छौँ, यहाँ गरिरहेको छौँ, एउटाले आएर खुकुरी हान्यो भने कि तपाईँले मलाई अगाडि सारेर त्यो खुकुरीबाट बाँच्नुहुन्छ कि मैले तपाईँलाई अगाडि सारेर गर्छु। त्यस्तै हो कि होइन? त्यही चिज छ। अब अन्तमा हामी के भनौँ भने, अलिकति हतार छ भाइ, अन्तमा सबै मेरा श्रोताहरूलाई, भाइका पनि जति फलोवर्सहरू हुनुहुन्छ, हामीले एउटा कार्यक्रम चलाएको छ राष्ट्रिय सवाल भन्ने, त्यसमा हामी विश्लेषण गर्छौँ। यहाँ चाहिँ तपाईँहरूको प्रश्नको जवाब दिन्छु म। तपाईँहरूलाई विश्लेषण चाहिएको छ, अलिकता वर्ल्ड पोलिटिक्स र हाम्रो के हुँदैछ, भोलि के हुन्छ त्यो जान्ने हो भने हाम्रो च्यानल हेरिदिनुहोस्, त्यसबाट हामीलाई कमेन्ट दिनुहोस् र तपाईँहरूका जिज्ञासा चाहिँ हामी त्यहाँ गरिदिन्छ। यहाँ चाहिँ हामी जो एङ्कर हुनुहुन्छ, जसले जुन च्यानल चलाउनु भएको छ त्यो च्यानलको लागि प्रश्नको चाहिँ जवाब दिन्छ। हामी यसमा बाँधिएका छौँ, हामी आफ्नो कुरा भन्दैनौँ। हाम्रो कुरा सुन्ने हो भने राष्ट्रिय सवाल सुनिदिनुहोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
हस् त, धन्यवाद सर।